केपी ओली सही भएकै कारणले गर्दाखेरि केपी ओलीमाथि हरेक हिसाबले प्रहार भइरहेको छ।
यदि केपी ओली चाहिँ नेतृत्वमा आउनुभयो भने पार्टीमा नैराश्यता आउँछ, युवामा नैराश्यता आउँछ, जेनजी समूहमा नैराश्यता आउँछ।
नेकपा एमाले सशक्त रूपमा केपी शर्मा ओलीकै नेतृत्वमा चाहिँ अगाडि बढ्छ।
अभिभावकीय भूमिकामा केपी शर्मा ओली रहनुहुन्छ भने सहमति हुन्छ, नत्र भने भिड्ने हो भनेर ईश्वर पोखरेलहरू अगाडि बढिसक्नु भएको छ। भ्रष्टाचारको विरोध गरेर बानेश्वरमा गएका विद्यार्थीहरूलाई राज्यले त गोली ठोक्यो नि होइन, त्यो त सत्य हो नि।
हेर्नुहोस्,
त्यसकै कारक चाहिँ 24 गते संसद भवन जल्यो, सिंहदरबार जल्यो भनेको केपी शर्मा ओली नेतृत्वमा जाँदै गर्दाखेरि, अध्यक्ष हुँदै गर्दाखेरि पार्टीले हार्छ निर्वाचन।
त्यसको कारण होइन, त्यसको कारण होइन,
निर्वाचन, किनभने पुस्तान्तरण नै छैन, सधैँ उहाँ नै भइरहनु भयो। दुई कार्यकालभन्दा कुनै पनि मान्छे अध्यक्ष पनि बन्न नपाउने, एउटै उसमा मेयर पनि बन्न नपाउने, वडा अध्यक्ष पनि बन्न नपाउने, संसद पनि बन्न नपाउने विधान एमाले बनाउनु पर्ने थियो।
यो यस्तो परिस्थितिमा केपी शर्मा ओलीले नै दोहोऱ्याउनु पर्ने।
होइन होइन।
यो सबैको कारक चाहिँ केपी शर्मा ओली हो, नेकपा एमाले हो भन्ने जस्तो भाष्य सृजना गरिँदैछ। त्यो भाष्यलाई हामी स्वीकार्दैनौँ, कदापि स्वीकार्दैनौँ। नेपाल भन्ने देशलाई चाहिँ कसैले चाह्यो भने एक दिनभरिमा आगो लगाएर हामी तहस नहस बनाइदिन्छु भनेर भनेको हो कि।
केपी ओलीको विकल्प छैन भन्ने कुराहरू युवाहरू पनि प्रष्ट छन् र पार्टीका तमाम प्रतिनिधिहरू पनि केपी ओलीको विकल्प छैन भन्ने कुरामा चाहिँ प्रष्ट हुनुहुन्छ। निकालिएका तस्बिरहरू बिम्बात्मक रूपमा भएका थिए, तर त्यसलाई नकारात्मक प्रयोग गरियो भन्ने म ठान्दछु।
तपाईँहरूकै नेताहरूले हाल्नुभयो नि फेरि त्यो तस्बिरहरू त।
होइन, त्यो बिम्बात्मक रूपमा प्रयोग गरिएका तस्बिरलाई अलिकति त्यसमा यो भ्रमिक रूपमा आएको भन्ने, तर यद्यपि मास त्यति आएको थियो, यसमा हामी निश्चिन्त छौँ।
आज नेकपा एमालेको बन्द सत्र सुरु हुँदैछ, कसरी अगाडि बढ्दै हुनुहुन्छ, कति कति तयारी भए, के के हुँदैछन्?
सबैभन्दा पहिला त नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको हिजो उद्घाटन सत्र तपाईँहरूले पनि देख्नुभयो, असाध्यै सफलतापूर्वक सफल भयो। र अब आज चाहिँ आजदेखि बन्द सत्र सुरु हुँदैछ। अहिले सम्भवतः 12-1 बजेदेखि चाहिँ बन्द सत्र सुरु हुन्छ। अहिले पार्टीको केन्द्रीय कमिटीको बैठक चलिराखेको छ। सबै कुरा एकदमै राम्रोसँग चलिराखेको छ, एकदमै उत्साह छ कार्यकर्ताहरूको, देशभरिका पार्टीका शुभेच्छुक समर्थकहरूको असाध्यै राम्रो प्रतिक्रिया र सद्भाव छ।
हिजो उद्घाटन सत्रमा देखिएका तस्बिरहरू चाहिँ एआईको दुरुपयोग गरेर, एआईको प्रयोग गरेर फोटोहरूको दुरुपयोग गर्नुभएछ होइन?
होइन, यो मैले पनि देखेँ होइन, एआईको एउटा भिडियो असाध्यै धेरै यो भएको पार्टिसिपेसन भएको एउटा एआईबाट पनि भिडियो बनाएछन्, पिक्चर बनेको रहेछ। तर म त्यहाँ उपस्थित थिएँ, तपाईँहरूले देख्नुभयो होला, त्यो फोटोमा देखिएको भन्दा पनि ठुलो जनसागर चाहिँ खास उपस्थित थियो।
अब जस्तो अब अहिले चाहिँ नेतृत्वको चर्चा महाधिवेशनमा हुने नै नेतृत्वको चर्चा भयो, स्वाभाविक रूपमा अहिले पनि त्यही चर्चा भइरहेको छ। केपी शर्मा ओली र ईश्वर पोखरेल चाहिँ अध्यक्षको प्रत्याशी, उहाँहरू दुईजना भेट्दै हुनुहुन्छ, के देख्नुहुन्छ सम्भावित परिणाम?
परिणामको बारेमा त खास अब तपाईँहरूले पनि आकलन गरिराख्नु भएकै होला। अब यो एकजना महाधिवेशन प्रतिनिधिका आधारमा अहिले अब यो प्रक्रियाबाट एकचोटि पहिला हामी पार्टिसिपेट गरेर अगाडि जाउँ होइन, त्यस पछाडि मात्रै परिणाम आउला। तर हामीले बुझ्नुपर्ने एउटा कुरा चाहिँ के हो भन्दाखेरि नेकपा एमाले अहिले नेपालको राजनीति एउटा विशेष परिस्थितिमा छ र त्यो राजनीति सम्हाल्ने किसिमको शक्ति चाहिँ नेपालमा एउटै मात्रै शक्ति के देखियो भने त्यो नेकपा एमाले देखियो। र मलाई के लाग्छ भने पार्टीका सिनियर नेताहरू, लिडरहरूले पार्टीलाई एकताबद्ध गरेर पार्टीलाई मजबुत बनाएर र यो अहिले हाम्रो देशमाथिको जुन आक्रमण छ, यो आक्रमणसँग चाहिँ यो आक्रमणकारीहरूलाई परास्त गर्नको लागि नेकपा एमाले उभिनुपर्नेछ, भोलि आन्दोलन गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि पार्टी नेताहरूले सुझबुझ पूर्ण कमिटी बनाउनुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा ल्याएको छु।
ठ्याक्क को देख्नुहुन्छ अहिलेकै अध्यक्ष कि ईश्वर पोखरेल? यहाँले पर्सि यहाँ
पोइन्ट ब्ल्याङ्क उत्तर दिइहालौँ।
महाधिवेशन प्रतिनिधि हुँदै गर्दाखेरि पर्सि चुनाव होला हुँदै गर्दाखेरि ठ्याक्क त्यो भोटमा थिच्ने अनुहार चाहिँ को हो?
हेर्नुहोस्, अहिले मैले त यो सार्वजनिक रूपमै भनेको छु, त्यस कारणले गर्दाखेरि मलाई भनिराख्न खास त्यति धेरै समस्या छैन। म के भनिराखेको छु भने पार्टी चेयरम्यानको लिडरसिपमा चाहिँ सबैलाई समेटेर अगाडि बढाउनुपर्छ पार्टी नेतृत्वले भन्ने मैले अपेक्षा गरेको छु।
व्यक्तिको नाम लिनु न, किन डराउनु भयो, किन अस्कत मान्नुभयो?
होइन, डराएको होइन, तपाईँले बुझिहाल्नुभयो नि। अबको यो एकदमै स्पष्ट छ, पार्टी अध्यक्ष केपी शर्मा ओली नै हो, यसमा तपाईँहरूले दुविधा मान्नु पर्दैन।
उहाँ चाहिँ किन आवश्यक पऱ्यो भने त पछिल्लो समय जसरी जेनजी आन्दोलन भयो, यत्रो विद्रोह भयो, यत्रो मान्छेको ज्यान गयो, यत्रो भौतिक क्षति भयो, उहाँको मुख्य यो विद्रोहको, यो आन्दोलनको यत्रो क्षतिको मुख्य कारक चाहिँ केपी शर्मा ओली हो भनेर मान्छेहरूले चर्चा गर्छन्।
त्यो त एकदमै गलत चर्चा हुन्छ। हेर्नुहोस्, किन भनेर भन्दाखेरि कुनै देशको प्रधानमन्त्रीले आफ्नो देशभरि आगो लगाउँछ, आगो लगाउने वातावरण सृजना गर्छ होइन? हाम्रो त तपाईँको एउटा स्टेट कसरी बन्छ? स्टेट बन्ने चाहिँ तिनवटा मेकानिजम हुन्छ होइन, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। तपाईँको यो तिनवटा भाइटल इन्स्टलेसन्सहरूको बटमदेखि टपसम्म पुरै आगो लगाइएको छ। भनेको के हो भनेर भन्दाखेरि नेपाल भन्ने देशलाई चाहिँ कसैले चाह्यो भने एक दिनभरिमा आगो लगाएर हामी तहस नहस बनाइदिन्छु भनेर भनेको हो कि। त्यस कारणले गर्दाखेरि त्यस्तो किसिमको चुनौतीलाई चाहिँ नेकपा एमाले स्वीकार गर्दैन, हामीले स्वीकार गर्दैनौँ। कुनै पनि राष्ट्रभौम सार्वभौम सत्ता सम्पन्न देशको नागरिकले चाहिँ यो कुरालाई चाहिँ बढावा दिनु हुँदैन होइन। हेर्नुहोस्, यदि सिंहदरबार जलाउनेहरूको कुरा हामीले मान्ने हो भने त सिंहदरबार जलाएको ठिक हो भनेर भन्नुपर्ने हुन्छ, यो देशको पार्लियामेन्ट जलाएको ठिक हो भनेर भन्नुपर्ने हुन्छ होइन, यो देशका प्रहरी चौकीहरू, देशका सबै भाइटल इन्स्टलेसन्सहरू आगो लगाएको ठिक हो भनेर भन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको हामी कुरा सुन्दैनौँ। सुन्ने कति मात्रै हो भनेर भन्दाखेरि निस्वार्थ भावनाले एउटा नेपालको 28 वर्ष नकटेका युवाहरूले जुन भ्रष्टाचारको विरोध गरेका थिए त्यसमा मात्रै हामी उहाँहरूलाई चाहिँ साथ समर्थन दिन्छौँ। त्यो बाहेक यो जति पनि चाहिँ दुर्घटना घटाइयो त्यो दिन, त्यसको पक्षमा हामी लाग्नु हुँदैन। र त्यस पछाडि जस्तो किसिमको एउटा वैचारिक मान्यतालाई चाहिँ स्थापित गराउन खोजिँदैछ, यो सबैको कारक चाहिँ केपी शर्मा ओली हो, नेकपा एमाले हो भन्ने जस्तो भाष्य सृजना गरिँदैछ। त्यो भाष्यलाई हामी स्वीकार्दैनौँ, कदापि स्वीकार्दैनौँ र नेकपा एमाले सशक्त रूपमा केपी शर्मा ओलीकै नेतृत्वमा चाहिँ अगाडि बढ्छ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
जस्तो भ्रष्टाचारको विरोध गरेर बानेश्वरमा गएका विद्यार्थीहरूलाई राज्यको तर्फबाट राज्यले त गोली ठोक्यो नि होइन, त्यो त सत्य हो नि।
हेर्नुहोस्,
त्यसकै कारक चाहिँ 24 गते संसद भवन जल्यो, सिंहदरबार जल्यो,
त्यसको कारण होइन, यो एकदमै गलत भाष्य छ। यो भाष्य हामीले परिवर्तन गर्नुपर्छ। नेपालको संसदमाथि आक्रमण पहिलो दिनमै गरिएको हो होइन, त्यही संसद भित्र
गोली हानिसकेपछि गरियो,
होइन, संसद भवनभित्र आक्रमण भइसके पछाडि त्यहाँका सुरक्षाकर्मीले गोली चलाए भन्ने छ। अब यो चाहिँ यो जुन किसिमको रिपोर्ट आउँछ, जुन किसिमको अनुसन्धान हुन्छ, त्यस पछाडि बल्ल हामीलाई थाहा होला खास त्यसको घटनामा के भयो भन्ने कुरा। तर यो सबैको आरोप नेकपा एमालेलाई लगाउनु चाहिँ मूर्खतापूर्ण हुन्छ। नेकपा एमाले देशको सबैभन्दा बलियो राष्ट्रवादी शक्ति हो। देशको सार्वभौम सत्ताको खिलाफमा जति पनि आक्रमणहरू हुन्छ, नेपालको सार्वभौम सत्तालाई खलबल्याउने गरेर त्यसको जवाफ चाहिँ नेकपा एमाले दिन्छ। हामीले हेर्नुहोस्, नेपालमा सबै राजनीतिक दलहरू भन्दा अगाडि बढेर नेकपा एमाले सबैभन्दा पहिला सडकमा आयो। नेकपा एमाले चाहिँ सबैभन्दा पहिला प्रदर्शनहरू सुरु गर्यो। नेकपा एमाले सबैभन्दा पहिला महाधिवेशनमा जाने निर्णय गर्यो र आज तपाईँ देख्दै हुनुहुन्छ नेकपा एमाले सबैभन्दा पहिला महाधिवेशन टुङ्ग्याएर आफ्नो नेतृत्व चाहिँ अब हामी यसरी अगाडि बढ्छौँ भनेर देखाउँदैछ। त्यसो भएको हुनाले हेर्नुहोस्, म के भन्न चाहन्छु भने नेकपा एमाले यो देशको विकासको इन्जिन हो। यो इन्जिनलाई बिगारेर चाहिँ हामीले राष्ट्र विघटनतर्फ जान्छौँ। त्यसो भएको हुनाले नेकपा एमाले जस्तो राष्ट्रवादी शक्तिलाई जोगाउनु नेकपा एमालेका नेता कार्यकर्ताको मात्रै चाहिँ कार्यभार होइन, सम्पूर्ण नेपाली जनताको यो कार्यभार हो भन्ने मलाई लाग्छ।
अब आज महाधिवेशनको बन्द सत्र कसरी अगाडि बढ्दैछ भित्र चिज?
बन्द सत्र बिहान हुने भनेको थियो, तर अहिले हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक बसिरहेछ, त्यसकारणले आधिकारिक सूचना चाहिँ 12:30 बजे भन्ने थाहा भएको छ। अब बन्द सत्रमा केन्द्रीय कमिटीको राजनीतिक प्रतिवेदन लगायत धेरै प्रस्तावहरू आउलान् र बन्द सत्र सुरु हुन्छ।
अब मुख्यतः नेतृत्वको चर्चा छ कि अहिले चाहिँ के छ सम्भावना, कसको के देख्नुहुन्छ?
अनि त्यो त महाधिवेशन हो, महाधिवेशनमा जहिले पनि नेतृत्वको चर्चा हुन्छन्। नेतृत्वमा एक उत्सुकताका साथ हेरिराखेका छन् र बाहिर जसरी आइराखेको छ त्यसरी पनि छैन। र खास गरी अध्यक्ष कमरेड केपी ओलीले दोहोऱ्याउने कि र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलज्यूले पनि अध्यक्षको उम्मेदवारी घोषणा गरे हुनाले उहाँ दुईजनाको सहमतिमा केन्द्रीय कमिटी बन्छ कि भन्ने आशा छ हामीलाई।
सहमति त हुने होला देखिँदैन नि। फेरि अभिभावकीय भूमिकामा केपी शर्मा ओली रहनुहुन्छ भने सहमति हुन्छ, नत्र भने भिड्ने हो भनेर ईश्वर पोखरेलहरू अगाडि बढिसक्नु भएको छ नि।
त्यही त, त्यस्तो भएन भने पनि महाधिवेशनले सुझबुझका साथ नेतृत्व चयन गर्नेछ र त्यो नेतृत्वले 11औं महाधिवेशनपछिको पार्टीलाई अझ सशक्त ढङ्गले अगाडि बढाउने नेतृत्व यो महाधिवेशनले चयन गर्नेछ।
तपाईँ सम्भावना के देख्नुहुन्छ?
अहिले ठ्याक्कै भन्न सक्ने स्थिति छैन। अब वर्तमान अध्यक्षलाई चारैतिरबाट प्रहार गरिराखेको र एमालेलाई चारैतिर प्रहार गरिराखेको यसको नेतृत्व आदरणीय कमरेड केपी शर्मा ओलीज्यूले गर्नुभएको हुनाले माहौल हेर्दा अहिले उहाँलाई नै दोहोऱ्याउनु पर्छ कि भन्ने जस्तो पनि देखिन्छ। तर महाधिवेशनको हल हो, के गर्छन् अब उहाँहरू कसरी प्रस्तुत हुन्छन् त्यसैमा भर पर्छन्।
यो यस्तो परिस्थितिमा केपी शर्मा ओलीले नै दोहोऱ्याउनु पर्ने?
होइन, त्यही त केपी शर्मा ओलीलाई जुन तरिकाले आक्रमण गरिराखेको छ र जुन तरिकाले केपी शर्मा ओलीको अडान, केपी शर्मा ओलीले गरेका कामको र राष्ट्रियताको सन्दर्भमा जुन तरिकाले उहाँ उभिराख्नु भएको छ त्यसलाई अलग तरिकाले नेतृत्वलाई खुइल्याएर, नेतृत्वलाई अप्ठ्यारोमा पारेर उहाँलाई विस्थापित गर्नु हुँदैन भन्ने महाधिवेशन प्रतिनिधिहरूको छ। तर पनि नेताहरू बसेर नेतृत्व चयन गर्ने कुरो उहाँहरूले हो। उहाँहरूले नै कसलाई नेतृत्व दिने अथवा अध्यक्ष कमरेडलाई दिने हो कि अथवा अर्को कोही विकल्पमा अर्को नेताहरूलाई जिम्मेवारी दिएर अभिभावकीय भूमिका निभाउने हो कि, त्यो त छलफलको दौरानमा हुने हो। नेतृत्व भनेको खोसिएर एकदम अप्ठ्यारोमा पारेर हुने कुरो होइन। यो एउटा सहमति सहकार्यकै आधारमा हुने भएको हुनाले त्यस्तो हुन्छ भन्ने मलाई लाग्छ।
अब जस्तो यो पछिल्लो समय जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भइसके पछाडि चाहिँ अहिलेका अध्यक्ष केपी शर्मा ओली चाहिँ आम जनतामा अलि अलोकप्रिय हुनुहुन्छ भनेर मान्छेहरू भन्छन् नि, त्यस्तो पाउनुहुन्छ तपाईँहरू?
होइन, त्यो अहिले जसरी मिडिया ट्रायल गरिराखेको छ त्यो चाहिँ त्यस्तो हेर्दा त्यो देखिन्छ। तपाईँलाई भन्नुपर्दा नेकपा एमालेको भोट भनेको 30% मात्र हो। 70% भोटरले हामीलाई भोट दिएको थिएन र कङ्ग्रेसको पनि करिब करिब त्यही 29-30% नै हो, अरूको पनि त्यही कसैको कति कसैको कति हो। तर अहिले चाहिँ कस्तो भएको छ भने 30% भोटर र 30% भोटर ल्याउनलाई साथ दिने कार्यकर्ताहरूलाई एकीकृत रूपले लगेर अझ भोट बढाउनु पर्ने बेलामा केही तब्काहरू, केही व्यक्तिहरू विभिन्न मिडिया ट्रायल गरेर एमाले र एमालेको नेतृत्व गर्ने अध्यक्ष कमरेडको अलिकति बढी खुइलाउन खोज्ने र कसरी नेपाललाई अस्थिरतामा लान सकिन्छ, आफू अनुकूल चलाउन सकिन्छ भन्ने केही तत्त्वहरू लागेको भन्ने आम जनमानसमा थाहा छ र आम बुद्धिजीवी सर्कललाई थाहा छ। यस्तो परिस्थितिमा यो तरिकाले एक्लाउन खोज्नु भनेको आम जनतालाई थाहा छ र ग्रासरुटमा जाने हो भने जसरी मिडिया ट्रायल गरे पनि जनताको माझमा अहिले पनि एमालेप्रति विश्वास छन्, जनताको माझमा अहिले पनि एमालेलाई माया गर्ने जनताहरू छन् र आम जनमानस र आम बुद्धिजीवीहरू चाहिँ एमाले यस्तो बेलामा एमाले एकीकृत तरिकाले अगाडि आइदिएको भए हुन्थ्यो भन्ने व्यापक जनताको आश चाहिँ त्यस्तो देखिन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी एमालेको गण्डकी प्रदेशको कृषि तथा पशुपन्छी विभागको सदस्य हो। म 2054 सालमा चाहिँ 7 कक्षा पढ्दाखेरि मलाई पढाउनु भएको सर चाहिँ गाविस अध्यक्ष उठ्नुभयो र उहाँलाई भोट हालेर चाहिँ म एमाले बनेको हो 7 कक्षादेखि नै।
ठिक छ।
र
अब जस्तो अब अहिले तपाईँहरूको महाधिवेशन 11औं राष्ट्रिय महाधिवेशन यहाँ भृकुटी मण्डपमा बन्द सत्र चलिरहेको छ, नेतृत्वको बारेमा छलफल हुँदैछ, के छ तपाईँको धारणा?
नेतृत्वको विषयमा छलफल हुनु, चुनाव हुनु यो प्रजातान्त्रिक अभ्यास हो, यसलाई अन्यथा मान्न हुँदैन। र हामी युवाहरू चाहिँ पुस्तान्तरण हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ भन्नेमा एकदमै जोरदार माग चाहिँ हाम्रो छ हैन। धेरै साथीहरू अब केपी ओलीको व्यक्तिगत हिसाबले नजिक भएका केही व्यक्तिहरूले चाहिँ केपी ओलीलाई नै भनेका छन् हामी पक्षधर। र यदि केपी ओली चाहिँ अध्यक्ष हुनुभयो, चुनाव हो, चुनाव प्रक्रियाबाट हुनुभयो भने चाहिँ कार्यकर्ताको मनोबल अत्यन्त घट्छ। यो चाहिँ हामीले र धेरै सिट अब फागुनमा अथवा वैशाखमा हुने प्रतिनिधि सभामा पनि एमालेको धेरै कम सिट आउँछ। त्यसरी पुस्तान्तरण हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ, नेतृत्व चेन्ज हुनुपर्छ। अरू जे जे भए पनि केपी ओली नेतृत्वबाट हटेर केपी ओलीले वरिष्ठ नेताको रूपमा काम गरेर अथवा सल्लाहकारको रूपमा काम गरेर नेतृत्व चाहिँ ईश्वर पोखरेललाई हस्तान्तरण गर्नुपर्छ भन्ने हामी युवाहरूको जोरदार माग हो। यो एक सूत्र
किन चाहिँ हट्नु पर्यो भने त मान्छे त यो अन्तर्राष्ट्रिय परिस्थिति यस्तो दबदबाको स्थिति छ, सङ्क्रमणकालीन स्थिति छ, यो बेलामा त केपी ओली मात्रै ह्यान्डल गर्न सक्ने एमालेलाई भनेर भन्नेहरू छन् नि।
होइन, ठिक छ, केपी ओली बाहेक अरू मान्छे नि किन नहुनु, त्यो छ, त्यो सबै ईश्वर पोखरेलले मात्रै गर्ने होइन।
ईश्वर पोखरेलमा त्यस्तो छैन रे।
अहिले चाहिँ 250 जनाको केन्द्रीय टिमले गर्ने हो, ईश्वर पोखरेलले एउटाले मात्रै गर्ने होइन, अवधूत गोर्खाको अवधूत मियाले मात्रै गर्ने होइन, रामकुमारी झाँक्रीले मात्रै गर्ने, सबै एमाले गर्ने हो। 6.5 लाख चाहिँ सङ्गठित सदस्यहरूले, पार्टी सदस्यहरूले गर्ने हो नि। त्यसो भएर यदि केपी ओली चाहिँ नेतृत्वमा आउनुभयो भने पार्टीमा नैराश्यता आउँछ, युवामा नैराश्यता आउँछ, जेनजी समूहमा नैराश्यता आउँछ। यो कुरामा तपाईँहरूले भोलि यो बाइट चाहिँ मेरो भोलि ईश्वर पोखरेलले जित्नुभयो भने तपाईँहरूले बल्ल बुझ्नुहुनेछ र पछि चाहिँ तपाईँहरूले केपी ओलीले जितेपछि र पार्टीले कम सिट ल्याएपछि चाहिँ यो कुरा तपाईँहरूलाई फलानु मान्छेले फलानु बेलामा भनेको थियो भने चाहिँ तपाईँहरूले यो रेकर्ड राख्नुहुनेछ।
भनेको केपी शर्मा ओली नेतृत्वमा जाँदै गर्दाखेरि, अध्यक्ष हुँदै गर्दाखेरि पार्टीले हार्छ निर्वाचन।
निर्वाचन हार्छ, किनभने पुस्तान्तरण नै छैन, सधैँ उहाँ नै भइरहनु भयो। हाम्रो माग त अझ केही पनि हो भने विधान महाधिवेशनमा नै 70 वर्षको उमेर हदम्याद राख्नुपर्ने थियो, त्यो पनि पार्टीले गलत गरेको छ। र अनि दुई कार्यकालभन्दा कुनै पनि मान्छे अध्यक्ष पनि बन्न नपाउने, एउटै उसमा मेयर पनि बन्न नपाउने, वडा अध्यक्ष पनि बन्न नपाउने, संसद पनि बन्न नपाउने विधान एमाले बनाउनु पर्ने थियो। त्यसमा चाहिँ हाम्रो साथीहरू किन चुक्नुभयो भन्ने कुरामा हामी चाहिँ एकदमै त्यो कुरामा घोर हाम्रो भर्सना छ, हामी युवाहरूको, सम्पूर्ण देशभरिका युवाहरूको।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, स्वागत छ।
धन्यवाद हजुर।
अब आज नेकपा एमालेको महाधिवेशनको आज बन्द सत्र कसरी सुरु हुँदैछ, के के छन् तयारी, कसरी तयारी गर्नुभयो?
हिजो हामीले खुला सत्र भक्तपुरमा गऱ्यौँ। विशाल जनमानस उत्रिएको छ। यसले यसमा के सन्देश दिन्छ भने नेकपा एमाले जनताको पार्टी हो, जनतासित ग्रास रुटमा जोडिएको पार्टी हो नेकपा एमाले भन्ने कुरा चाहिँ प्रष्ट रूपमा चित्रण भएको छ। केही बिम्बात्मक रूपमा केही त्यस्ता तस्बिरहरू एआईका माध्यमबाट निकालिएका तस्बिरहरू बिम्बात्मक रूपमा भएका थिए, तर त्यसलाई नकारात्मक प्रयोग गरियो भन्ने म ठान्दछु।
तपाईँहरूकै नेताहरूले हाल्नुभयो नि फेरि त्यो तस्बिरहरू त।
होइन, त्यो बिम्बात्मक रूपमा प्रयोग गरिएका तस्बिरलाई अलिकति त्यसमा यो भ्रमिक रूपमा आएको भन्ने, तर यद्यपि मास त्यति आएको थियो, यसमा हामी निश्चिन्त छौँ। र अर्को कुरा, यो मास आउँदै गर्दाखेरि हामीले बुझेको कुरा के हो भने नेकपा एमाले ग्रासरुटसम्म जोडिएको छ, गाउँ टोलसम्म जोडिएको छ र यो उपत्यकाबाट कम मान्छे आए पनि बाहिरबाट चाहिँ मान्छे आएर त्यो खालको जनमानस उत्रिएको भन्ने कुरा छ। अब हिजो हामीले खुला सत्र सक्यो, अब 12 बजेपछि औपचारिक रूपमा बन्द सत्र सुरु हुन्छ। अहिले भित्र केन्द्रीय कमिटीको बैठक चलिरहेको छ। केन्द्रीय कमिटीले आवश्यकताको सिद्धान्तका आधारमा केही पदहरू, केही केन्द्रीय कमिटीका सङ्ख्याहरू थपघट गर्नेछ र 12 बजेपछि औपचारिक रूपमा बन्द सत्र सुरु हुनेछ। र नेकपा एमाले एउटा यस्तो पार्टी हो, हामी 9औं महाधिवेशनदेखि नै डिजिटल्ली हाम्रो सदस्यताहरू, हाम्रो पार्टी कार्यालय सबै डढे पनि हाम्रो सदस्यताहरू सुरक्षित छ। सबै महाधिवेशन प्रतिनिधिहरूको डिजिटल्ली डेटाहरू राखिएको छ।
कपीहरू
भोटिङ पनि डिजिटली नै गर्दैछौँ हामी। सबै कुरामा चाहिँ हामी टेक्नोलोजी फ्रेन्डली पार्टी हो, जनतासित जोडिएको ग्रास रुटमा गएको पार्टी हो भन्न चाहन्छु।
भनेको प्रविधि मैत्री पार्टी हुँदै गर्दाखेरि पर्सि निर्वाचन हुँदै गर्दाखेरि डिजिटल रूपमा मान्छेले भोट हाल्न पाउँछन् प्रतिनिधिहरूले।
त्यसमा सबै हाम्रो अहिले तपाईँ भित्र जानुभयो भने पनि नमुना भोटिङ कसरी हुन्छ भनेर अहिलेदेखि त प्र्याक्टिस गर्न सकिन्छ। र यद्यपि हाम्रा जिल्ला कमिटीका अधिवेशनहरू हुँदाखेरि, युवा सङ्घका अधिवेशन हुँदाखेरि पनि हामी डिजिटल्ली नै भोटिङ मेसिन प्रयोग गरिराखेको पार्टी हो। यसमा कुनै दुई मात्रै छैन कि हामी म्यानुअली गर्छौँ, हामी डिजिटली नै गर्छौँ। यसमा कुनै दुई मत छैन, डिजिटली नै हुन्छ।
अब यो महाधिवेशन चाहिँ अलि मान्छेहरूले नेतृत्वको पनि चर्चा गरिरहेका छन्। अब ईश्वर पोखरेल एउटा क्यान्डिडेट हुनुभयो, केपी शर्माले अर्को क्यान्डिडेट, के देख्नुहुन्छ तपाईँ चाहिँ?
अब समकालीन राजनीतिमा केपी ओलीको विकल्प छैन भन्ने कुराहरू युवाहरू पनि प्रष्ट छन् र पार्टीका तमाम प्रतिनिधिहरू पनि केपी ओलीको विकल्प छैन भन्ने कुरामा चाहिँ प्रष्ट हुनुहुन्छ। अब यद्यपि भोटिङ हो, कति डिफ्रेन्सले केपी शर्मा ओलीले जित्नुहुन्छ भन्ने कुरा मात्रै बाँकी हो। यद्यपि अरू पदमा भने त्यस्तो अब मिक्स मार्क्सै रिजल्ट आउला भन्ने मलाई लाग्छ।
यस्तो परिस्थितिमा किन केपी ओली चाहियो भने त उहाँकै कारणले यत्रो देशमा ध्वस्त भयो भनेर भन्नेहरू पनि छन्।
यो जुन उहाँको कारणले देशमा यस्तो परिस्थिति आयो भन्ने भाष्य जुन निर्माण गरिएको छ, यो नै गलत हो। केपी ओली सही भएकै कारणले गर्दाखेरि केपी ओलीमाथि हरेक हिसाबले प्रहार भइरहेको छ, नेकपा एमालेमाथि प्रहार भइरहेको छ। जब एउटा व्यक्तिलाई तमाम राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लाएर प्रहार गरिन्छ भने त्यसमा केही न केही कमजोर, त्यो शक्तिहरूले केही न केही उसमा एउटा दृढ शक्ति देखेका छन्। ऊ भइरह्यो भने उनको खेलोमेलो यहाँ चल्दैन भन्ने विषय खालको त्यो भाष्य निर्माण गर्नको लागि केपी ओलीको कारणले जुन भयो भन्ने भाष्य निर्माण गरेको छ, यो एकदमै गलत छ। उहाँको कारणले भएको होइन, उहाँले राम्रो गर्दै हुनुहुन्थ्यो, उहाँले उनीहरूलाई चित्त नबुझ्ने खालको काम गर्नुभयो, त्यसको कारणले यो दुर्घटना भयो। यो एउटा राजनीतिक दुर्घटना भएको हो। राजनीतिक दुर्घटनाबाट हामी पाठ सिक्दै यो दुर्घटना फेरि आगामी दिनहरूमा नदोहोरिने हिसाबले चाहिँ नेकपा एमाले चाहिँ फेरि नेतृत्व गरेर फेरि त्यो काम गर्नेछ।
अब तपाईँहरूको राष्ट्रिय महाधिवेशन आज बन्द सत्र सुरु हुँदैछ। अध्यक्षमा नेतृत्वका लागि चाहिँ दुईजना व्यक्तिहरू भेट्ने देखिन्छ, के देख्नुहुन्छ यहाँ चाहिँ?
अब हामीले देख्ने त केपी ओली नै निर्विरोध अध्यक्ष हो। केपीको विकल्प अहिले पार्टीले खोज्न पनि हुँदैन र केपीको विकल्पमा अर्को मान्छे अहिले यो विषम परिस्थितिमा अर्को मान्छे जन्मिनु पनि हुँदैन भन्ने कुरा हाम्रो भनाइ हो।
तर ईश्वर पोखरेल जबरजस्त ढङ्गले आउनु भइरहेको छ भनेर पनि चर्चा छ नि।
आउनुभएको छ। अब आउने कुरामा त अब पार्टीले के गर्छ, महाधिवेशनले गर्ने कुरा हो। तर हाम्रो भनाइ के हो भने आम दर्शकको, आम जनताको भनाइ के हो भने केपी ओली नै अहिलेको चाहिँ निर्विकल्प अध्यक्ष हो र यो परिस्थितिमा पार्टीले देशी विदेशी शक्तिले पार्टीमाथि प्रहार गरिरहेको अवस्थामा एमाले नेतृत्वमाथि नै प्रहार गर्ने कुरा गलत हुन्छ र अहिले नेतृत्वलाई नै सेभलेन्ट गरेर जानुपर्छ र नेतृत्वलाई नै पुनः संरक्षण गरेर जानुपर्छ भन्ने कुरा चाहिँ आम यो एमाले कार्यकर्ताको चाहिँ चाहना हो।
तर फेरि आम जनताले ग्राउन्डमा त फेरि केपी ओलीलाई नरुचाएको अवस्था पनि छ होला नि त कतै कतै।
होइन, नरुचाएको अवस्था भन्ने कुरा जसले एमाले चाहँदैन, जो एमाले विरोधी छ, जो केपी ओली विरोधी छ, जो चाहिँ नेपालको स्वाधीनता, नेपालको चाहिँ राम्रो पक्षका कुरालाई चाहिँ उनीहरू चाहिँ वकालत गर्न सक्दैनन्। जो तपाईँको देशी विदेशी शक्तिहरूले चाहिँ नेपालमाथि प्रहार गरिरहेका त्यस्ता तत्त्वहरू छन्, तिनले हो केपी ओली नचाहेको होइन भने केपी ओली चाहिँ एकदमै ग्रेट लिडर हो। उसले चाहिँ राम्रो कुरा गर्ने कुरामा नेकपा एमालेसँगै जनता यो नेपालको पनि राम्रो काम गर्ने कुरामा ऊ चाहिँ एउटा मात्रै नेता केपी ओली हो भन्ने कुरामा प्रश्न उहाँलाई नै बनाउनुपर्छ।
भनेको उहाँलाई नै बनाउनुपर्छ यो पटक पनि अध्यक्ष। किन चाहिँ बनाउनुपर्छ भन्नु त अध्यक्ष? केपी शर्मा ओली नै एमालेको अध्यक्ष चाहिँ के के कारणले?
केपी शर्मा ओलीले नै प्रधानमन्त्री हुँदा राष्ट्रिय स्तरको अडानमा एउटा महत्त्वपूर्ण अडान लिनुभएको छ। लिपुलेख, लिम्पियाधुरा जस्ता महत्त्वपूर्ण भूभागहरू नेपालको भनेर विश्व सामु एउटा चाहिँ आफ्नो क्षमता प्रदर्शन गर्ने एउटा व्यक्तित्व हो। केपी ओली नेकपा एमालेको मात्र होइन, आम यो जनताको र नेपालको लागि एउटा राम्रो लिडर हो भन्ने कुरा हामी सबैले बुझ्नु पर्दछ। र केपी ओलीलाई नै फेरि ल्याउने हो भने नेपालको यो विषम परिस्थितिमा यो अवस्थाको नेपालको परिस्थितिलाई चाहिँ अगाडि बढाउने कुरामा उहाँले नै लिड गरेर लैजानुहुन्छ भन्ने कुरा हामी ढुक्क छौँ।